ढोक्नु पर्दो रहेछ ल, हेर्नु है। कोसेली रहेछ है, यसरी कुखुरा सुखुरा रक्सी। ए।
कटौरी कटौरी। ब्याउले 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 चुर्स्यु है।
यो तामाङ दाइहरूको यसरी ट्रेडिसनल बिहा त भइसकेको हो क्या अरे, भित्रको हो। यसरी यहाँ हेर्न सक्नुहुन्छ, सबको खुट्टा ढोग्नु पर्ने हुँदो रहेछ।
त्यसले त मन अल्छी लाग्यो खेल्ने।
पैसा छैन रे भाइसँग। अब यहाँ बिहेमा अब यसरी टाइम पास गर्दैछ यहाँ हाम्रो दाजुभाइहरू पोट खेलेर। उहाँहरू चाहिँ पैसा पनि दिनुपर्ने रहेछ टिका लगाएर। ल। बुढाहरूको कुरा सुन्दा यहाँ कति मजा आउँछ। ल, हाम्रो हेर बहिनी सानो छ जस्तो, दुला पनि सानै छ जस्तो। कति वर्ष पुग्यो होला? 16-17 अन्दाज गर्ने अब हजुरहरू आफै। ल, बाजेहरूकोबाट आशीर्वाद थाप्दै हुनुहुन्छ यहाँ उहाँहरूले।
तामाङ चाहिँ ख्याला मेन चाहिँ पुगिसक्यो साथमा। फुर्बुलारी चुमुन है।
हामीले चाहिँ गर्दैनौँ है, हाम्रो अब यो रिलिजन अलिकति फरक छ, धर्म नै हाम्रो नेपालमा यस्तै हो। हामी चाहिँ अलिकति अन्य जातिको भएर अब हजुरहरूले हामीलाई हेला नगर्नु होला, हामी हिन्दू होइनौँ है। अब यस्तै हो, अब आफ्नो धर्म हो, सम्मान गरौँ सबैलाई। म पनि एकदम सम्मान गर्छु ल दिदीहरूलाई। तिमी नगर। कहाँ हामी गर्छ?
टिका चाहिँ नलाउने।
खुट्टा सुट्टा ढोक्नु पर्दैन, हाम्रो पर्दैन। तिमी यता बस न, तिम्रो नढोकौँ, तिमी अलिकति अन्य जाति पऱ्यो, हामी त्यही भएर क्षमा गर्नुहोस्। के भन्नु, हामी यस्तै हो, सबैको धर्मलाई हामी सम्मान गर्छौँ होइन। होइन, हाम्रो अलिक मिल्दैन, भइसक्यो हाम्रो।
खुट्टा चाहिँ ढोक्नु पर्दैन।
खुट्टा चाहिँ ढोक्नु पर्दैन हाम्रो। ल, हाम्रो चाहिँ अलिकति नमिल्ने नै भएर हो है यो। अब हामीले नढोकाएको उहाँलाई। यो नेपालमा चाहिँ यस्तो छ कि यो जात धर्महरू छुट्याएर धेरै गाह्रो छ नेपालमा। यो नछुटाएको भए हामी सबै नेपालीहरू एकजुट भएर मिल्थ्यौँ है। अब कहिले जातको कुरामा हामी विवाद गर्छौँ, कहिले यो धर्मको कुरामा विवाद गर्छौँ है। हुनु त सबै नेपाली दाजुभाइ हो नि, तर यहाँ सबै कुरा काट्ने, अर्काको बारेमा यसले फलानाले ढिस्कानाले यो गर्यो ऊ गर्यो भन्ने मात्र छन् है। यस्तै हो, अब के गर्नु। कमसेकम मिलेर बस्यो भने नेपाली हो, जेसुकै धर्म मानोस् जेसुकै जात होस् होइन, नेपाली हो भनेर मान्न सक्नु पर्यो। तर सक्दैन है यसरी, किनभने छुवाछुत गर्ने अर्कोलाई यो धर्म भन्ने कुराहरू चाहिँ नगरौँ। सबैको धर्मलाई सम्मान, सबैको जातलाई सम्मान गरौँ है। हामी सबै मान्छे हो, हामी मान्छे हो, महिला पुरुष हो। त्यही भएर हाम्रो जात भनेको महिला पुरुष, कसैले पनि हेला नगर्नु होला यो जात त्यो जात भनेर। र धर्मको बारेमा पनि ल हामी सम्मान गर्छौँ है सबैलाई। न फर्स्टमै भोजन हामी गर्न जाँदैछौँ होला, किन भन्दाखेरि टाढा छ घर, यहाँबाट कति 2 घन्टा जति लाग्यो अघि हामीलाई आउँदाखेरि।
हामी पोखराबाट आएको हो, अब पोखरा फेरि फर्किँदैछौँ भन्नु न।
गाडीमा आएको थियो होइन, गाडी चाहिँ तान्दैन रहेछ भन्नाले यो बाटो बनाइरहेको रहेछ अहिले, त्यही भएर अब हामी घुमेर जानुपर्छ बाटो बनाएको भएर।
दार्जिलिङबाट आएको।
अब यहाँ त्यही हो, अब आज राशि हेरेन है, नत्र मिष्टान्न भोजन हुन्थ्यो होला। राशि हेरेर भए मिष्टान्न भोजन प्लस भ्रमण थियो होला। ल यो गीत चाहिँ नबजाइदियो भने चाहिँ गीत बजायो कपिराइट लाग्छ जस्तो लागिरहेछ मलाई, कपिराइट लाग्छ क्या।
अब गरिदिउँ त।
ओहो, यो चाहिँ हाम्रो भोजमा खाउँ अब। ल मेरो कपिराइट लाग्छ होला यो गीतमा। ल अहिले खाउँला है चिसो चाहिँ। ल यहाँ हाम्रो दाईको छोरीको भोजमा
छ्यामत्तै छ नि रक्सी पनि हालेर।
ल अहिले चिसो एकछिनमा खाउँला। यहाँ निम्तो दिनुभएको छ दाईले, वाह खतरा हुँदो रहेछ। ल दाईले पनि अब केही भन्नु छ कि दुई शब्द?
अब भोज खान आएको, भोज खानै जाने।
ए ल म लिन्छु।
सिधाले पनि दिँदैन।
ल हाम्रो आज पानी छैन रे, यो बिउमै स्वागत भएको छ, बिउ खान्छौँ। खानेकुरा सक्यो है, अब थपेर खानुपर्ने, थप्नु नमिल्ने हो कि के हो अब थाहा छैन हामीलाई। अब हामी त लाज नलाग्ने मान्छेहरू पऱ्यो। भाइ गएर एक थाल फेरि लिएर आऊ, त्यही एक थाल ल्याएको हामी बाँडेर खान्छौँ। ए हो अघि आएको। अब हामी यहाँ लाज नमानिकन थपी थपी खान्छौँ। खिचिरहेको। तपाईँहरू पनि लाज नमानी नमानी खानु होला यसरी बिहेमा आउँदाखेरि, लजाउनु हुन्न। म चाहिँ बियर खाँदिनँ, यो भाइहरूले चाहिँ यहाँ घरमा लगेर खाने भनेको छ है। अलिकति मलाई चाहिँ लाज लाग्यो घरमा लगेर खानु। अब खान्छ यहाँ। ल लिएर आऊ, लिएर आऊ एक थाल। काले भाइ हो उहाँको नाम चाहिँ, एकदम लजाउनु भयो उहाँ। यहाँ अब दुईचोटि खाइसक्यो हामीले, दुई दुईचोटि थपिसक्यो। अब अलिकति इज्जत पनि त हुन्छ नि होइन, इज्जतको ख्याल गर्नु पऱ्यो। अब यहाँ भाइलाई मैले पानी र यहाँ लिएर आऊ भनेको अलि लाज लाग्छ भनेको छ। ल गएर लिएर आऊ, के हुँदैन त। यस्तो कसले कति खायो भने कहाँ हिसाब गरेर बस्छ त यहाँ, हेत्तेरी जाऊ कसले कति दियो भने अब यहाँ भरे थाहा हुन्छ। यो युट्युबमा टक्क भिडियो अपलोड गरेपछि दाइले चाहिँ थाहा हुन्छ है, ओ मेरो भाइले चाहिँ यस्तो दुईचोटि खाँदैछ भने। दाइ नरिसाउनु है, हामी यहाँ तिनचोटि खान्छौँ, तर खान्न तिनचोटि बनाए मात्र, दुईचोटि चाहिँ खान्छौँ। त्यो पनि यहाँ भाइहरूलाई भाग लाएर दिन्छौँ हामी। नजाऊ, उसलाई पुगेन होला क्या, खानै खाएर आएको छैन। हामीले त खाना खाएर आएको, हामीलाई चाहिँ पुगेको छ होइन, टन्न भएको छ, अगायो। दाइलाई, सुकमान दाइलाई धन्यवाद। अब सुखी जीवन बिताउनुहोस् छोराछोरीहरूले पनि, उहाँको ज्वाइँ र छोरीले राम्रो जीवन बिताओस्। यस्तै हो अब जीवनमा हिँड्दै जाँदाखेरि अब उतार चढावहरू आइरहन्छ होइन, राम्रो जीवन बितोस् भन्ने शुभकामना छ। भाइले चाहिँ खाना खाएको छैन, त्यही भएर म थप्न लाग्यो, नत्र हामी थप्दैन थियौँ। के गर्नु अब बिचरा है, यस्तो छ। यो के हो, यो यस्तो पनि खानु दिँदो रहेछ। यो जुस, यो मुस्ताङ भन्ने जुस रहेछ, तर यस्तो जुस त मैले अहिलेसम्म खाएको छैन। कस्तो हुन्छ होला यो जुसले चाहिँ। यहाँ अब यो जुस खायो भने हल्लिन्छ भने होइन, यो भुइँहरू जमिन हल्लिन्छ अरे यो खायो भने चाहिँ। यस्तो चाहिँ यो जुस चाहिँ मैले खाएको छैन होइन, त्यही नखानु होला तपाईँहरूले पनि।
ल भाइले हामीलाई अब एकचोटि ल्याउँछ अनि हामी आधी आधी खान्छौँ, अनि दाइलाई भेटेर हामी बिदाइ गरेर अब जान्छौँ। फर्स्ट रक्सी दिएर खै त मै लिएर आउनु त, ओहो दही लिएर आउँछ नि त।
स्पेसल दही चाहिँ ल्याइन्छ यसले।
ल दही दही होइन त्यो
छ्याङ हो त्यो, छ्याङ होइन दही हो त्यो। कहाँ छ्याङ
दही हो, दही लिएर आउनु त, जाऊ लिएर आउँछ भाइ बाबु, दही दिन्छ लिएर आउँछ।
जा गएर आइज, जान्छ टुटी जा, के
अब यस्तो खानेकुरामा पनि लजाएर हुन्छ यार,
खाना पनि दिँदैन त के
टुटी जा,
त्यो लजाएर हुन्छ खाने पनि। अरूले दही के अरे अरूले अनि बियर खान्छ, हामी मही खान्छौँ नि यार।
तिनवटा एकैचोटि टाउकोमा हाल्यो ल्याएन।
अनि भाइ र म मिलेर आधी आधी खायो भने भाइहरूले खाना नखाएर आएको भएर अलिक भोक लागेको छ बिचरा, अब सकेन र त्यही भएर मैले हेल्प गर्दैछु। दही लिनु गएछ हामीलाई, गएछ भर्खरै। दही त म खाइहाल्छु नि, म त यो मेरो बेस्टै यही हो, म यस्तो अल्कोहल चाहिँ लिँदैन। यसलाई चाहिँ लागेको छ बिचरा ढलिरहेको छ। गिलास चाहिँ हामीले आफै बोकेर आएको थियौँ चिसो खाएको।
अहिले एकछिनमा, अहिले एकछिनमा
अब
यही खाने कि अनि तल जाने के?
कसको बिहे? सुतेको साथीको
ल बर्बाद भयो त यार, थापे थापे भयो। गिलास चाहिँ छ, अब त्यहाँ हाल्ने चिज रहन्छ। बहिनी यो छैन हाल्ने चिज, जुठो गिलास हाम्रो त। ल हस्, यहाँ गिलास थापेर बसिरहेको छौँ हामी मही खानलाई। हाम्रो बहिनी आउनुभयो गिलास लिएर, ऊ उहाँ आउनु भइसक्यो। अब यहाँ हामी मही खान्छौँ होइन। रक्सीहरू चल्दैन मलाई, यस्तै हो के भन्नु, तामाङको छोरा भए पनि यस्तो रक्सीहरूबाट चाहिँ अलिक टाढै छु है, मन पर्दैन मलाई, टाउको दुख्छ, सास फेर्न गाह्रो हुन्छ है, त्यही भएर यो खाँदिनँ म चाहिँ।
दही त प्योर होला है, दही त प्योर होला है।
दही प्योर होला यहाँको, हाम्रो चाहिँ ओरिजिनल दही रहेछ है, यो एकदम मिठो रहेछ। ओहो सही रहेछ दही त।
मान्छे आउँदैन त।
गिलासै रहन्छ भने
आयो है, यो काँडा र टाउको चाहिँ खान सकेन नि त, अनि खुर्सानीहरू जस मिठो बनाएछ, पिरो छ यो एकदमै मिठो भन्दा पनि पिरो भयो। अनि दही चाहिँ ओरिजिनल रहेछ यहाँ, एकदम मिठो। यहाँको अब गाईहरूको भैँसीहरूको दुधबाट बनाएको होला। म चाहिँ अलिक सभ्य नागरिक परेछु है, त्यही भएर अब आफूले खाएको थाल आफै लान्छु म, फेरि यसरी खाना फाल्नु पनि परेन है। यहाँ यसरी फाल्छु नि म त थपी थपी खाने हो। अब यो टाउको खाँदिनँ, हड्डी के अरे काँडा खाँदैन होइन, अरू त के छ र बाँकी केही पनि छैन नि। यसरी खानुपर्छ क्या हामीले, यस्तो ल्याउने सब भाइले अझ मसेर छोडेछ।
हिँड्दै।
अब हामी थाल पुऱ्याउनु जाँदैछौँ है। अलि नागरिक भएपछि सभ्य हुनुपर्छ, यसरी भोज भतेरमा आएर फाल्नु चाहिँ हुन्न कि। मान्छेले कति दुःख गरेर यस्तो महँगो होइन कमाएर लिएर आएको छ, हजुरहरूले चाहिँ नफालिदिनु होला है बिहे भोजमा आउँदाखेरि। ल हामीले चिसो खायो, अब हामी जान्छौँ। हजुर नखाने, अब हामी जान्छ।
खाना खाएर जानु न अब।
खायो खाना, कहाँ अर्को खाना खान्छ है, सक्दैन अब, थपी थपी खाइरहेको छ हामीले, पुग्दैन होला भनेर झन्।
खाना फेरि खानाहरू खानु। खानु।
ल छ्याङ पनि दाइहरूले लिएर जानु लाग्छ। ए ल ल बाटोमा हान्दै जानु र।
ल।
ए ल ल ल हस् ल ल बाटोमा नलड्नु होला, यस्तै हो, बिस्तारै बिस्तारै जानु हो, दारू खान्छ अनि लडिहाल्छ नि।
जम्लै
अब हामी चाहिँ जाँदैछौँ, खाना खाऊ भन्दै हुनुहुन्थ्यो उहाँले। अब त्यस्तो थपी थपी खाइसक्यो हामीले, पेट पनि अलिक धेरै अगाएको भएर हिँड्नै नसक्नु भयो। हाम्रो गाडी चाहिँ लिएर आएको छ आज हामीले, गाडी चाहिँ ऊ त्यहाँ छ है, बाटो अलिकति पानी परेको भएर चिप्लो रहेछ क्या, अनि त्यही भएर हामीले ल्याउन सकेनौँ। अब हामी जान्छौँ। जे होस् अब हाम्रो तामाङ कल्चरको यो बिहे पनि देख्यौँ होइन, बिहे भन्नाले घरभित्रको बिहे चाहिँ होइन, यो भित्रको अरे उहाँको छोरीलाई। यस्तै रहेछ अब यहाँको चलन। ठिकै छ, राम्रै लाग्यो। अब खाना पनि मिठै खायो, अनि यसो अलिअलि ल है त, बाई बाई बाई।
यहाँ लगायो भने तैँले खानु बग्नेछ भने त्यहाँ घरमा।